आज चाहिँ म यो डिजिटल मल्टी इफेक्टबाट क्लिन साउन्ड सेटअप गरेर देखाउँदैछु, हेर्नु होला। सुरुमा अन गरौँ। मसँग चाहिँ यो एमभेपको ट्याङ्जी भन्ने मल्टी इफेक्ट छ, तर सेटअप चाहिँ जुनमा पनि काम लाग्छ। सुरुमा चाहिँ के गर्ने भने आफूले अब कुन ब्याङ्कमा जाने हो, आफूले कुन ब्याङ्कमा सेभ गर्ने हो त्यसमा चाहिँ जाने। मैले चाहिँ यो 5मा यो 1मा गर्दैछु। यसलाई चाहिँ सुरुमा अब जहिले नि बाइपास मोडमा लाने। अब यसमा चाहिँ कुनै पनि यो एक्टिभ छैन, यो डाइरेक्ट यो चाहिँ गिटारको साउन्ड हो, यो डाइरेक्ट गिटारको साउन्ड हो। अब हामीले यसलाई चाहिँ के गर्नुपर्छ भने यो सेटअप गर्दा चाहिँ जहिले पनि यो आफ्नो गिटारको साउन्डको भोल्युम लेभल कत्रो छ त्यही लेभलमा बनाउनुपर्छ, नत्र त्योभन्दा बढी बनायो भने चाहिँ, त्योभन्दा ठुलो बनायो भने चाहिँ साउन्डहरू यो फाटेर आउन सक्छ। मेरो चाहिँ अब लेभल यो छ। अब सुरुमा हामीले यो इक्वलाइजर बनाउँछौँ। यो सबै जिरो बनाएँ। सुरुमा चाहिँ मैले चाहिँ बेस चाहिँ जहिले नि 5%, 2%, 3% एकदम कम राख्छु बेस चाहिँ थोरै। त्यसपछि यो मिड चाहिँ मैले 50%, 60% हेरेर राख्छु। ट्रेबल पनि मिड र ट्रेबल मैले बराबर जस्तै राख्छु। अब यो गेन पनि 50%। अब भोल्युम चाहिँ ठ्याक्क त्यो आफ्नो अघिको डाइरेक्ट गिटारको साउन्डको लेभलमा लिएर आउने। यो सानो छ, ठ्याक्क लेभलमा आयो। सुरुमा चाहिँ साउन्ड अलिकति मिडी मिडी आएको थियो, मिडी मिडी टाइपको। अहिले चाहिँ क्लिन राम्रो आएको छ। अब त्यसपछि अब चाहिँ मैले चाहिँ के गर्छु भने हल्का रिभर्ब युज गर्छु। रिभर्ब पनि एकदमै थोरै, अहिले यो जिरोमा छ। जस्ट अब जिरोबाट 10सम्म छ भने चाहिँ मैले उस्तै 1 युज गर्छु, हल्का थोरै। यो चाहिँ धेरै भयो, थोरै कम गरौँ, यति राख्छु। यो चाहिँ मास्टर भोल्युम हो। यो चाहिँ पछि सेभ गरिसकेपछि नै आफूले यो जिरो कत्रो बनाउन सकिन्छ, यहाँबाट बढाउन सकिन्छ। अब यो क्लिनमा चाहिँ यो नोइज गेटहरू राख्नु पर्दैन, जिरो गराए पनि हुन्छ। अब यो चाहिँ भयो नर्मल रिदमहरू हल्का प्लगिङको लागि, नत्र अब तपाईँहरूले यसैमा क्लिनमा लिड बजाउने हो भने हल्का डिले हाल्न सक्नुहुन्छ। अर्को सेटअपमा दुईवटा सेटअप बनाउने। यो चाहिँ मेरो मेन क्लिन साउन्ड भयो। अब यसलाई मैले सेभ गर्छु, यो सेभ भयो। यो मेरो 5 ब्याङ्कको 1 नम्बरमा सेभ भयो। अब तपाईँहरूले यसैलाई टूमा कपी गरेर यो टूमा मैले कपी गर्छु यो वानको साउन्डलाई। तपाईँले यो वानमा छ, अब डाइरेक्ट यसलाई थिचिराख्यो भने यता कपी हुन्छ। ल अब यो टूमा कपी भयो। अब यसलाई चाहिँ फेरि लाइभ एडिट मोडमा लगेर अब यसमा लिड अब यसमा क्लिनमा लिड बजाउनको लागि डिले थप्न सक्नुहुन्छ। डिले मैले चाहिँ यतिको बनाउँछु। डिले राखियो। अब यसलाई पनि सेभ गरौँ। अब कुनै कुनैमा अब कसै कसैले चाहिँ यो चाहिँ नर्मल क्लिन साउन्ड भयो। अब कोही कोहीले चाहिँ अब यसमा कोरस पनि थप्न सक्नुहुन्छ। यो क्लिन साउन्ड सेटअप चाहिँ यति नै हो। जहिले पनि यो मल्टी इफेक्टहरूमा चाहिँ क्लिन साउन्ड सेटअप गर्नको लागि चाहिँ दुईवटा कुरा चाहिँ एकदमै ध्यान दिनुहोस्। फर्स्ट कुरा चाहिँ के हो भने डाइरेक्ट बाइपासबाट आफ्नो गिटारको भोल्युम लेभल कत्रो छ त्यो चाहिँ हेर्नुहोस् हैन, हेर्नुहोस्। त्यसपछि सेटअप गर्दाखेरि त्यही लेभलको भोल्युममा मात्रै राख्नुहोस्, त्योभन्दा माथि नजानुहोस् कि थोरै तल राख्नुहोस् केही भएन, तर त्योभन्दा माथि नजानुहोस्, किनभने साउन्ड यहाँबाट भोल्युम चर्को राख्यो भने साउन्ड चाहिँ फाट्न सक्छ। बरु त्यसपछि चाहिँ अब एमबाट बढाउन सकिन्छ, यो मास्टर भोल्युमबाट बढाउन सकिन्छ होइन, तर सेटअपमा चाहिँ जहिले नि त्यो लेभलमा राख्दाखेरि राम्रो। अनि सेकेन्ड चाहिँ इक्वलाइजिङ गर्नै पर्छ। इक्वलाइज गरिदिएपछि त्यो साउन्डलाई जहिले पनि गिटारको डाइरेक्ट साउन्ड चाहिँ राम्रो आएको हुँदैन, कतै मिड बढी भएको हुन्छ, कसै ट्रेबल बेस हमिङ आइरहेको हुन्छ, त्यसलाई चाहिँ इक्वलाइज गरेर सफा बनाउनै पर्छ। धेरै बेस नराख्नुहोस्, मिड र ट्रेबल लगभग बराबर जस्तो राखे नै हुन्छ, तर अझ धेरै नराख्नु किनभने तिखो साउन्ड आउन सक्छ। आफ्नो हेर्दै लेभल मिलाएर अनि भोल्युम ठ्याक्क त्यो लेभलमा राख्यो भने चाहिँ सफा आउँछ। अब बाँकी चाहिँ त्यति गरेपछि चाहिँ बाँकी अब रिभर्ब, डिले, कोरसहरू, मोडहरू त्यो चाहिँ आफ्नो हिसाबले राख्नुहोस्। मेन भनेको चाहिँ यो दुईवटा कुरा चाहिँ याद गर्नुपर्छ।